चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। बुला रहा है वतन तुम्हारा, मुख का रुख अब करो उधर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। दिन वो कितने प्यारे थे, सुख के भरे नजारे थे। धरती अंबर चांद सितारे सारे हुए हमारे थे। कब आएंगे दिन फिर कर, याद आते हैं रह रह कर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। कल तक जो भी था अपना, आज हुआ सारा सपना। भूल गए निज घर की राह, पाए दुख ना जिसकी था। पग पग पर खाए ठोकर, चूर हो गए हो थक कर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर।
ओम शान्ति। आज प्यारे बापदादाको महावाक्य रहेको छ। मिति 2077 साल असोज 27 गते मंगलबार, तदनुसार 13/10/2020 को। प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई घर जाने मार्ग बताउन। तिमी आत्मा अभिमानी भएर रह्यौ भने यो मार्ग सजिलैसँग देख्छौ। बाबा हामीलाई यस धरामा आउनुभएको छ आफ्नो शान्तिधाम घर जाने बाटो बताउन भने। त्यसैले जब हामी आत्मा आफूलाई आत्मा अभिमानी स्थितिमा टिकाउँछौँ तब मात्रै बाबाले देखाउनु भएको, बाबाले बताउनु भएको त्यो मार्गमा सजिलैसँग हामी चल्न सक्छौँ, त्यो मार्गलाई देख्न सक्छौँ। प्रश्नमा बाबा सोध्नुहुन्छ, सङ्गममा कुन चाहिँ यस्तो ज्ञान मिलेको छ जसबाट सतयुगी देवताहरूलाई मोहजीत भनिन्छ?
सङ्गममा कुन चाहिँ यस्तो ज्ञान मिलेको छ जसबाट सत्ययुगी देवताहरूलाई मोहजित भनिन्छ? उत्तरमा बाबा बताउनुहुन्छ, सङ्गम युगमा तिमीलाई बाबाले अमर कथा सुनाएर अमर आत्माको ज्ञान दिनुभयो। ज्ञान मिल्यो, यो अविनाशी बनी बनाऊ ड्रामा हो। हरेक आत्माले आआफ्नो पार्ट खेल्छ। उसले एउटा शरीरलाई छोडेर अर्को लिन्छ, यसमा रुनु पर्ने कुरा छैन। यही ज्ञान भएकोले सत्ययुगी देवताहरूलाई मोहजित भनिन्छ। त्यहाँ मृत्युको नाम हुँदैन, खुसीले पुरानो शरीर छोडेर नयाँ लिन्छन्। बाबाले अहिले यो समयमा सङ्गम युगमा आएर हामीलाई अमर कथा, हामी अमर आत्माहरूको बारेमा बताउनुभयो कि सम्पूर्ण हामी आत्मा अहिले अविनाशी बनी बनाऊ ड्रामामा छौँ। हरेक आत्माले आफ्नो पार्ट निभाइरहेको छ, पार्ट खेलिरहेको छ भने आफ्नो समय सकिसकेपछि उसले एक शरीर छोडेर फेरि अर्को शरीर धारण गर्छ। यसमा रुनुपर्ने कुनै कुरा छैन। यही ज्ञान बाबाले जुन अहिले सङ्गम युगमा हामीलाई बताउनुभयो, यही ज्ञान हामी आत्माले आफ्नो साथमा मोहबाट जित प्राप्त गर्ने यो सत्य ज्ञानको संस्कार जब लिएर जान्छौँ भने तब सत्ययुगी देवताहरूलाई पनि मोहजित भनिन्छ। त्यहाँ मृत्युको कुनै नाम निशान हुँदैन, खुसी खुसीले पुरानो शरीर छोडेर नयाँ शरीर लिने गर्छन्। गीत छ आज, नयनहीनको राह देखाऊ प्रभु। ओम शान्ति। प्यारा रूहानी बच्चाहरूलाई रूहानी बाबा भन्नुहुन्छ, मार्ग त देखाउँछु, तर पहिला आफूलाई आत्मा निश्चय गरेर बस। देही अभिमानी भएर बस्यौ भने फेरि तिमीले मार्ग धेरै सजिलैसँग देख्छौ। भक्ति मार्गमा आधा कल्प ठक्कर खाएका छौ। भक्ति मार्गका अथाह सामग्री छन्। अहिले बाबाले सम्झाउनु भएको छ, बेहदको बाबा एउटै हुनुहुन्छ। अहिले बेहदको पिता परमात्मा शिव बाबा आएर हामीलाई यो सत्य ज्ञान सुनाउनुहुन्छ, जुन ज्ञानद्वारा नै हामीलाई बाबाले सत्य सत्य त्यो मार्ग आफ्नो घर जाने बाटो बताउनुहुन्छ भने त्यो मार्ग देख्नको लागि र त्यस मार्गमा चल्नको लागि अवश्य हामी आत्माहरूलाई आत्मिक स्थितिमा टिक्न जरुरी छ। बाबा भन्नुहुन्छ, तिमीलाई मार्ग बताइरहेको छु। दुनियाँलाई यो पनि थाहा छैन कुन चाहिँ मार्ग बताउनुहुन्छ। मुक्ति जीवन मुक्ति, गति सद्गतिको। मुक्ति भनिन्छ शान्तिधामलाई। आत्माले शरीर बिना केही पनि बोल्न सक्दैन। कर्मेन्द्रियहरूद्वारा नै आवाज निस्कन्छ, मुखबाट आवाज निस्कन्छ। मुख भएन भने आवाज कहाँबाट आउँछ? आत्मालाई यी कर्मेन्द्रियहरू मिलेका छन् कर्म गर्नको लागि। रावण राज्यमा तिमीले विकर्म गर्छौ, यो विकर्म फोहोरी कर्म हो। दुनियाँमा जब अज्ञानता हुन्छ, देह अभिमानमा आएर जब कोही आत्माले त्यो कर्म गर्छ भने अवश्य पनि त्यसमा विकार भरिएको हुन्छ, जसलाई विकर्म भनिन्छ। सत्ययुगमा रावण नै हुँदैन भने कर्म अकर्म बन्छ। त्यहाँ 5 विकार हुँदैनन्। त्यसलाई भनिन्छ स्वर्ग। मनुष्य नै स्वर्गवासी थिए, अहिले भनिन्छ नर्कवासी। विषय वैतरणी नदीमा गोता खाइरहन्छन्, सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। अब भन्छन्, बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ दुःखको नाम नहोस्। त्यसो त यहाँ जब स्वर्ग थियो तब दुःखको नाम थिएन। स्वर्गबाट नर्कमा आएका छन्, अब फेरि स्वर्गमा जानु छ। यो खेल हो। अहिलेको हाम्रो यो ड्रामामा अविनाशी नाटकशालामा हामी सुख दुःखको खेल खेल्ने गर्छौँ, जहाँ अहिलेको समय अनुसार कलियुगमा दुःखको नै खेल चलिरहेको छ। जुन समयमा नै हर आत्माले बाबालाई पुकार्ने गर्छ कि हे भगवान, हे प्रभु, आएर त्यो सुखको बाटो बताउनुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। बाबा नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, सच्चा सच्चा सत्संग यही हो। तिमीले यहाँ सत बाबालाई याद गर्छौ, यहाँ नै उच्चभन्दा उच्च भगवान हुनुहुन्छ, उहाँ हुनुहुन्छ रचयिता, उहाँबाट नै वर्षा मिल्छ। बाबाले नै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। हदका पिता हुँदाहुँदै पनि फेरि याद गर्छन्, हे भगवान, हे परमपिता परमात्मा, दया गर्नुहोस्। भक्ति मार्गमा धक्का खाँदा खाँदा हैरान भइसकेका छन्। भन्छन्, हे बाबा, हामीलाई सुख शान्तिको वर्षा दिनुहोस्। यो त बाबाले मात्रै दिन सक्नुहुन्छ, त्यो पनि 21 जन्मसम्मको लागि। हिसाब गर्नुपर्छ। सत्ययुगमा जब यिनको राज्य थियो तब अवश्य थोरै मानिस थिए, एउटै धर्म थियो, एउटै राज्य थियो। त्यसलाई भनिन्छ स्वर्ग सुखधाम। नयाँ दुनियाँलाई भनिन्छ सतो प्रधान, पुरानोलाई तमो प्रधान भनिन्छ। हरेक चीज पहिला सतो प्रधान अनि सतो रजो तमोमा आउँछ। साना बच्चाहरूलाई सतो प्रधान भनिन्छ। बाबा भन्नुहुन्छ हरेक अवस्था सबैभन्दा सुरुवातमा सतो प्रधान हुन्छ, त्यस पश्चात सतो रजो तमो हुन्छ। जसरी बाल्य अवस्थामा जीवन चक्रमा पनि बच्चाहरूको अवस्था, सानो सानो बच्चाहरूलाई भनिन्छ सतो प्रधान। साना बच्चाहरूलाई महात्मा भन्दा पनि उच्च मानिन्छ। महात्माहरू त जन्म लिएर फेरि पछि विकारको अनुभव गरेर घरबार छोडेर भाग्छन्। साना बच्चाहरूलाई त विकारको बारेमा थाहै हुँदैन, बिल्कुलै अनजान हुन्छन्। त्यसैले महात्मा भन्दा पनि उच्च मानिन्छन्। देवताहरूको महिमा गाइन्छ, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। साधुहरूको यस्तो महिमा कहिल्यै गरिँदैन। बाबाले हिंसा र अहिंसाको अर्थ सम्झाउनु भएको छ। कसैलाई मार्नु नै हिंसा भनिन्छ। सबैभन्दा ठूलो हिंसा हो काम कटारी चलाउनु। देवताहरू हिंसक हुँदैनन्, काम कटारी चलाउँदैनन्। बाबा भन्नुहुन्छ कि दुनियाँमा जसरी भनिन्छ हिंसा अर्थात् कसैलाई मार्नु, कसैलाई दुःख दिनु, तर सबैभन्दा ठूलो हिंसा बाबाले भने अनुसार काम कटारी चलाउनु हो, अर्थात् आफूलाई विकारमा डुबाउनु, अन्य आत्माहरूलाई पनि विकारी बनाउनु। जुन देवताहरू त्यहाँ सत्ययुगमा हिंसक हुँदैनन्, काम कटारी चलाउँदैनन्। बाबा भन्नुहुन्छ अब म आएको छु तिमी मनुष्यलाई देवता बनाउन। देवता हुन्छन् सत्ययुगमा। यहाँ कसैले पनि आफूलाई देवता भन्न सक्दैनन्। सम्झन्छन् हामी नीच पापी विकारी हौं, फेरि आफूलाई कसरी देवता भन्न सक्छन्? त्यसैले हिन्दू धर्म भनिदिएका छन्। हुन त देवी देवता आदिलाई पूजा गर्छन्, मान्य त गर्छन्, तर अवश्य पनि आफू स्वयंलाई देवता तुल्य सम्झिँदैनन्। देवता धर्मलाई अवश्य याद गर्छन्, तर स्वयंलाई देवता धर्मको भन्न सक्दैनन्। त्यसैले आफूलाई हिन्दू धर्मको भनिदिएका छन्। वास्तवमा आदि सनातन देवी देवता धर्म थियो। हिन्दू शब्द त हिन्दुस्तानबाट निस्किएको हो। उनीहरूले फेरि हिन्दू धर्म भनिदिएका हुन्। तिमीले भन्छौ हामी देवता धर्मका भए पनि हिन्दूमा नै चिन्ह लगाइदिन्छन्। भन्छन् हामीले लेख्ने कोठा नै हिन्दू धर्मको छ। पतित भएको कारणले नै आफूलाई देवता भन्न सक्दैनन्। जसरी कुनै पनि कार्य व्यवहार पढ्ने क्रममा कसैलाई कुन धर्मको हो भनेर कसैले सोध्छ भने भनिन्छ, हामी यदि ज्ञानसहित हामी भन्ने गर्छौँ भने पनि हामी भन्छौँ देवता धर्मको, तर अन्य आत्माहरूलाई ज्ञान नभएको कारणले गर्दा उनीहरूले हिन्दू धर्मको नै सम्झिन्छन्। अहिले तिमीलाई थाहा छ हामी पूज्य देवता थियौँ, अब पुजारी बनेका छौँ। पूजा पनि पहिला मातृ शिवको गर्थ्यौ, फेरि व्यभिचारी पुजारी बन्यौ। बाबा एक हुनुहुन्छ, उहाँबाट नै वर्षा मिल्छ। बाँकी त अनेक प्रकारका देवी आदि छन्, उनीहरूबाट कुनै वर्षा मिल्दैन। यी ब्रह्माबाट पनि तिमीलाई वर्षा मिल्दैन। बाबा बताउनुहुन्छ, दिनेवाला दाता, सर्वको सद्गति दाता एक शिव बाबा नै हुनुहुन्छ। बाँकी कसैलाई पनि कसैको पनि पूजा हामी गर्छौँ भने, आराधना गर्छौँ, याद गर्छौँ भने उनीहरूबाट कसैबाट पनि वर्षा मिल्दैन। बाबा भन्नुहुन्छ, यी ब्रह्माबाट पनि तिमीलाई कुनै वर्षा मिल्दैन। एउटा हुनुहुन्छ निराकारी बाबा, अर्का छन् साकारी बाबा। साकारी बाबा हुँदाहुँदै पनि हे भगवान, हे परम पिता भनिरहन्छन्। लौकिक पितालाई यस्तो भनिँदैन। वर्षा पिताबाट मिल्छ। पति र पत्नी हाफ पार्टनर हुन्, त्यसैले उनलाई पनि आधा हिस्सा मिल्नुपर्छ। पहिलो आधा उनको छुट्याएर बाँकी आधा बच्चाहरूलाई दिनुपर्छ। तर आजकल त बच्चाहरूलाई नै सबै धन दिने गर्छन्। कसै कसैको धेरै मोह हुन्छ, सम्झन्छन् हामी मरेपछि बच्चाहरू नै त हकदार हुन्छन्। आजकलका बच्चाहरूले त पिताको मृत्यु भएपछि आमालाई सोद्धा पनि सोध्दैनन्। कोही कोही आमालाई माया गर्ने मातृ स्नेही पनि हुन्छन्, कोही फेरि मातृद्रोही पनि हुन्छन्। आजकल धेरै जसो मातृद्रोही हुन्छन्। बाबा बताउनुहुन्छ, अहिलेको कलयुगी दुनियाँको अन्तिम समयका अवस्थामा हरेक आत्माहरू कतिपय मातृस्नेही पनि हुन्छन्, जसले पिताको मृत्यु भए पश्चात आमालाई त्यो स्नेह प्यारले पालना दिएर, जसरी आमाले पहिला पालना दिनुभएको थियो त्यही अनुसार आमालाई आवश्यकता पर्दा त्यो स्नेह पालना दिने गर्छन् बच्चाहरूले। भने कोही बच्चाहरू मातृद्रोही पनि हुन्छन्, जसले हेरचाह गर्दैनन् मातालाई, सबै पैसा खर्च गरिदिन्छन्। धर्मका बच्चाहरू पनि कोही कोही यस्ता निस्कन्छन् जसले अति नै दुःख दिन्छन्। अब बच्चाहरूले गीत सुन्यो भन्छन्, बाबा हामीलाई सुखको मार्ग देखाउनुहोस्, जहाँ चैन मिलोस्। रावण राज्यमा त सुख हुन सक्दैन। भक्ति मार्गमा त यति पनि बुझ्दैनन्, शिव अलग हुनुहुन्छ, शङ्कर अलग हुन्, केवल ढोगी राख, शास्त्र पढिराख, यसबाट के पाइन्छ केही पनि थाहा छैन। सबैका शान्तिको सुखको दाता त एउटै बाबा हुनुहुन्छ। यसरी भक्ति मार्गमा अज्ञानता भएको कारणले गर्दा, अज्ञानताको अन्धकार भएको कारणले गर्दा के कार्य गरिरहेको छौँ र त्यसको रहस्य के हो केही पनि थाहा हुँदैन। तर सर्वको सद्गतिदाता, शान्ति सुखको दाता एक बाबा नै हुनुहुन्छ, जसलाई नै अहिले हामी यथार्थ रूपमा चिनेर बुझेर याद गर्छौँ। सत्ययुगमा सुख पनि हुन्छ भने शान्ति पनि हुन्छ। यहाँ सुख शान्ति थियो, अब छैन। त्यसैले भक्ति गर्दै द्वार द्वार धक्का खाइरहन्छन्। अहिले तिमीलाई थाहा छ, शान्तिधाम सुखधाममा लिएर जाने एउटै बाबा हुनुहुन्छ। बाबा हामी केवल हजुरलाई नै याद गर्छौँ, हजुरबाटै वर्षा लिन्छौँ। बाबा भन्नुहुन्छ, देहसहित देहका सर्व सम्बन्धलाई बिर्सिनु छ, एक बाबालाई याद गर्नु छ, आत्मालाई यहाँ नै पवित्र बन्नु छ।
याद गरेनौ भने फेरि सजाय खानु पर्नेछ, पद पनि भ्रष्ट हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, याद गर्ने मेहनत गर। आत्माहरूलाई सम्झाउँछौ, अरू कुनै पनि सत्संग आदिमा यस्तो हुँदैन जहाँ यस्तो भनियोस्, हे रुहानी बच्चाहरू। यो हो रुहानी ज्ञान, जुन रुहानी बाबाबाट नै बच्चाहरूलाई मिल्छ। अहिले हामीलाई जुन रुहानी ज्ञान, सत्य ज्ञान मिलिरहेको छ, यो ज्ञान कल्प कल्पमा एक शिव बाबाबाट नै हामी बच्चाहरूलाई मिल्ने ज्ञान हो। रूह अर्थात निराकार, शिव पनि निराकार हुनुहुन्छ नि। तिम्रो आत्मा पनि बिन्दु हो, अत्यन्त सानो। दिव्य दृष्टि बिना आत्मालाई कसैले देख्न सक्दैन। दिव्य दृष्टि बाबाले नै दिनुहुन्छ। भक्त बसेर हनुमान, गणेश आदिको पूजा गर्छन्, अब उनलाई साक्षात्कार कसरी हुन्छ? बाबा भन्नुहुन्छ, दिव्य दृष्टि दाता त म नै हुँ। कसैले धेरै भक्ति गर्छ भने म नै उनलाई साक्षात्कार गराउँछु, तर यसबाट केही पनि फाइदा छैन, केवल खुसी हुन्छ। जति पनि भक्तजनहरूलाई आफ्नो भक्ति गरे अनुसारको फल जुन साक्षात्कार मिल्छ, त्यो हरेक आत्माहरूलाई, हरेक भक्तहरूलाई साक्षात्कार गराउने कार्य भनेको स्वयं शिव बाबा भगवानको नै रहेको छ। जो शिव बाबा स्वयं भन्नुहुन्छ कि म नै दिव्य दृष्टिको दाता हुँ। कसैले पनि धेरै भक्ति गर्छ भने अवश्य पनि उसलाई त्यही अनुसारको साक्षात्कार गराउनु पर्ने हुन्छ, तर त्यसबाट कुनै फाइदा भने हुँदैन, मात्रै क्षणिक खुसी भने अवश्य हुन्छ। पाप त फेरि पनि गर्छन्, केही पनि मिल्दैन। पढाइ बिना केही पनि बन्न सकिँदैन। देवताहरू सर्वगुण सम्पन्न हुन्छन्, तिमी पनि त्यस्तै बन। बाँकी त्यो त हो सबै भक्ति मार्गको साक्षात्कार। वास्तवमा कृष्णसँग झुल, स्वर्गमा उनैसँग बस, त्यो त पढाइमा आधारित छ। जति श्रीमत अनुसार चल्छौ त्यति उच्च पद पाउँछौ। श्रीमत भगवानद्वारा गाइएको हो, कृष्णको श्रीमत भनिँदैन। कृष्ण भनेको भगवान नभएर देवता हुनुहुन्छ। त्यसैले जबकि श्रीमद् भागवत भनिन्छ भने स्वयं भगवान त शिव बाबा हुनुहुन्छ, न कि कृष्ण। त्यसैले कृष्णको श्रीमत भनिँदैन। परमपिता परमात्माको श्रीमतले, कृष्णको आत्माले यो पद पाएको हो। तिम्रो आत्मा पनि देवता धर्ममा थियो, अर्थात् कृष्णको घरानामा थियो। हिन्दूहरूलाई यो थाहा नै छैन राधा कृष्णको आपसमा के सम्बन्ध थियो। दुवै अलग अलग राज्यका थिए। फेरि स्वयंवर पछि लक्ष्मी नारायण बन्छन्। यी सबै कुरा बाबा नै आएर सम्झाउनुहुन्छ। अहिले तिमीले पढ्दैछौ स्वर्गको राजकुमार राजकुमारी बन्नको लागि। राजकुमार राजकुमारीको जब स्वयंवर हुन्छ तब फेरि नाम बदलिन्छ। यो ज्ञान बाबाले आएर हामीलाई दिनुभयो कि राधा कृष्ण नै जुन बाल्यावस्थामा जुन देवताहरू राजकुमार राजकुमारी थिए, उनीहरू नै फेरि स्वयंवर पश्चात लक्ष्मी नारायणमा जब उनीहरूको नाम परिवर्तन हुन्छ भने लक्ष्मी नारायण भनेर उनीहरूकै गायन गरिन्छ। बाबा बच्चाहरूलाई यस्तो देवता बनाउनुहुन्छ यदि बाबाको श्रीमत अनुसार चल्यौ भने। तिमी हौ मुख वंशावली, उनीहरू हुन् कोख वंशावली। ती ब्राह्मणहरूले विवाह गराउँछन् काम चितामा चढाउन। अहिले तिमी सच्चा सच्चा ब्राह्मणीहरूले काम चिताबाट उतारेर ज्ञान चितामा चढाउँछौ, त्यसैले त्यसलाई छोड्नुपर्छ। यहाँका बच्चाहरूले त लडाईँ झगडा गर्दै पैसा पनि सबै बर्बाद गर्छन्। आजकल दुनियाँमा धेरै फोहोरी छन्। सबैभन्दा फोहोरी बिमारी हो चलचित्र। राम्रा बच्चाहरू पनि चलचित्र हेरेर बिग्रन्छन्। त्यसैले बीके अर्थात् ब्रह्मकुमार कुमारीहरूलाई चलचित्र हेर्न मनाइ छ।
हो, जो मजबुत छन् उनीहरूलाई बाबा भन्नुहुन्छ त्यहाँ पनि तिमीले सेवा गर र उनीहरूलाई सम्झाऊ, यो हो हदको चलचित्र। एउटा बेहदको चलचित्र पनि छ। बेहदको चलचित्रद्वारा नै यो हदको झुटो चलचित्र निस्केको हो। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, मूल वतन जहाँ सबै आत्माहरू रहन्छन् अनि बीचमा छ सूक्ष्म वतन। यस संसार बाबा भन्नुहुन्छ अहिले हामी साकार मनुष्य वतनमा छौँ, मनुष्य लोकमा छौँ भने सबैभन्दा उच्च धाम हामी आत्मा रहने स्थान मूल वतन हो भने बीचमा रहेको छ सूक्ष्म वतन, यो हो साकार वतन। सारा खेल यही चल्छ, यो चक्र घुमि नै रहन्छ। तिमी ब्राह्मण बच्चाहरू नै स्वदर्शन चक्रधारी बन्नु छ, देवताहरू होइन। तर ब्राह्मणहरूलाई यो अलंकार दिइँदैन किनकि पुरुषार्थी छन्। आज राम्रोसँग चलिरहेका छन्, भोलि गिर्छन्, त्यसैले देवताहरूलाई दिइन्छ। यसरी बाबा हामीलाई कारण बताउँदै हुनुहुन्छ कि किन देवताहरू खासमा स्वदर्शन चक्रधारी नभए तापनि उनीहरूको हातमा त्यो अलंकार देखाइएको छ, तर हुनुपर्ने ब्राह्मणहरूको हातमा हो। वास्तवमा ब्राह्मणहरूको अवस्था तलमाथि भइ नै रहन्छ किनकि सबै पुरुषार्थी अहिले छन्। त्यसैले सम्पूर्ण अवस्था जब देवताको प्राप्ति हुन्छ तब नै त्यो अलंकारहरू देवताको रूपमा त्यहाँ दिइएको छ। कृष्णलाई देखाउँछन् स्वदर्शन चक्रले अकासुर वकासुर आदिलाई मारे, अब उनलाई त अहिंसा परमो धर्म भनिन्छ, फेरि हिंसा कसरी गर्छन्? यी सबै हुन् भक्ति मार्गका सामग्री। जहाँ जाऊ शिवका लिङ्ग नै हुन्छन्। केवल नाम कति फरक फरक राखिदिएका छन्। माटोका देवीहरू कति बनाउँछन्, श्रृङ्गार गर्छन्, हजारौं रुपैयाँ खर्च गर्छन्, उत्पत्ति गर्छन्, फेरि पूजा गर्छन्, पालना गरेर फेरि गएर डुबाइदिन्छन्। कति खर्च गर्छन् गुडियाहरूको पूजामा, प्राप्ति त केही पनि भएन। यसरी भक्ति मार्गमा अनेक मेहनत गरिरहेका हुन्छन् भक्तहरूले। देवीहरूको मूर्ति बनाउँछन्, श्रृङ्गार गर्छन्, हजारौं खर्च गर्छन्, उत्पत्ति गर्छन्, बाबा हुनुहुन्छ, पूजा गर्छन्, पालना गर्छन्, आराधना गर्छन्, त्यसपछि लगेर डुबाइदिन्छन् भने त्यहाँ केही पनि प्राप्ति त भएन। बाबा सम्झाउनुहुन्छ यो सबै पैसा बर्बाद गर्ने भक्ति हो। सिँढी उत्रिँदै आएका छन्। बाबा आउनु भएपछि नै सबैको चढ्ती कला हुन्छ, सबैलाई शान्तिधाम सुखधाममा लैजानुहुन्छ। पैसा बर्बाद गर्ने कुरा छैन। भक्ति मार्गमा तिमी पैसा बर्बाद गर्दा गर्दै कंगाल बन्न पुग्यौ। धनवान र कंगाल बनेको कथा बाबा बसेर सम्झाउनुहुन्छ। तिमी यिनै लक्ष्मी नारायणको वंशका थियौ नि, अब तिमीलाई नरबाट नारायण बन्ने शिक्षा बाबाले दिनुहुन्छ। उनीहरूले त तिजरीको कथा अमर कथा सुनाउँछन्। हुन् त सबै झुटा। तिजरीको कथा त यो हो जसबाट आत्माको ज्ञानको तेस्रो नेत्र खुल्छ। सारा चक्र बुद्धिमा आउँछ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलिरहेको छ। अमर कथा पनि सुनिरहेका छौ। अमर बाबाले तिमीलाई कथा सुनाइरहनु भएको छ। अमरपुरीको मालिक बनाउनुहुन्छ। त्यहाँ तिमी कहिल्यै मर्दैनौ। यहाँ त मनुष्यहरूलाई कालको कति डर हुन्छ, त्यहाँ डराउने रुने कुरै हुँदैन। खुसीले पुरानो शरीर छोडेर नयाँ लिन्छन्। यहाँ मनुष्यहरू कति रुन्छन्। यो हो नै रुनेहरूको दुनियाँ।
बाबा भन्दै हुनुहुन्छ अहिलेको कलियुगको समयमा नर्कमय अवस्थामा अहिले सृष्टि पुगिरहेको छ भने बाबा बताउनुहुन्छ अहिलेको संसारमा मनुष्य आत्माहरूलाई कालको कति डर रहन्छ, मर्नलाई कति डर रहन्छ भने यो दुनियाँमा हरेक मनुष्य आत्मा दुःख पीडामा रुइरहन्छन्। त्यसैले बाबा यो दुनियाँलाई अहिले भन्नुहुन्छ रुनेहरूको दुनियाँ। बाबा भन्नुहुन्छ यो त बनी बनाऊ ड्रामा हो, हरेकले आआफ्नो पार्ट खेलिरहन्छन्। यी देवताहरू मोहजित हुन् नि। यहाँ दुनियाँमा त अनेक गुरुहरू छन् जसका अनेकौं मत मिल्छन्, हरेकको मत आआफ्नै छ। एक सन्तोषी देवी पनि छिन् जसको पूजा हुन्छ। अब सन्तोषी देवीहरू त सत्ययुगमा हुन सक्छन्, यहाँ कसरी हुन सक्छन्? सत्ययुगमा देवताहरू सदैव सन्तुष्ट रहन्छन्। यहाँ त केही न केही आशा हुन्छ, त्यहाँ कुनै आशा हुँदैन। बाबाले सबैलाई सन्तुष्ट गरिदिनुहुन्छ। तिमी पदमपति बन्छौ, कुनै अप्राप्त वस्तु हुँदैन। जसको प्राप्तिको चिन्ता होस् त्यहाँ चिन्ता हुँदैन। बाबा बताउनुहुन्छ हरेक आत्मा सत्ययुगमा सन्तुष्ट हुन्छन्। अहिलेको अन्त्यमा समयमा अहिले बाबा आएर हरेक आत्मालाई हरेक कुराबाट भरपूर गर्नुहुन्छ। त्यसैले जब यी आत्माहरू नै नयाँ दुनियाँमा जब पुग्छन् भने त्यहाँ कुनै पनि आशा हुँदैन, इच्छा हुँदैन, हरेक आत्मा सन्तुष्ट रहन्छन्। बाबा भन्नुहुन्छ सबैको सद्गति दाता त म नै हुँ। तिमी बच्चाहरूलाई 21 जन्मको लागि खुसी नै खुसी दिन्छु। यस्तो बाबालाई याद पनि गर्नुपर्छ। यादबाट नै तिम्रो पाप भस्म हुन्छ र तिमी सत्वप्रधान बन्छौ। यो बुझ्ने कुरा हो। जति अरूलाई धेरै सम्झाउँछौ त्यति प्रजा बन्दै जान्छन् र उच्च पद पाउँछौ। यो कुनै साधु आदिले भनेको कथा होइन। बाबा बताउँदै हुनुहुन्छ यहाँ कोही साधारण मनुष्य आत्माले भनेको कुरा छैन। स्वयं सत्यम शिवम सुन्दरम शिव बाबाले हामीलाई यो ज्ञान दिँदै हुनुहुन्छ, जसको आधारबाट नै हामी राजाको पनि राजा बन्नेछौँ र यादको बलद्वारा हामी आत्मामा भएको पाप भस्म हुन्छ, सत्वप्रधान हामी बन्छौँ। यसरी बाबाले हामीलाई स्पष्टसँग बताउनुहुन्छ, यो अति बुझ्नुपर्ने कुरा हो। भगवान बसेर यिनको मुखद्वारा सम्झाउनुहुन्छ, अहिले तिमी सन्तुष्ट देवी देवता बनिरहेका छौ। अब तिमीले सधैँ पवित्र रहने व्रत पनि गर्नुपर्छ, किनकि पवित्र दुनियाँमा जानु छ, त्यसैले पतित बन्नु हुँदैन। बाबाले यो व्रत सिकाउनु भएको छ। मनुष्यहरूले फेरि अनेकौं प्रकारका व्रत बनाएका छन्। अहिले बाबा आएर हामीलाई सत्य सत्य रूपमा पवित्र रहनको लागि सत्य रूपमा अविनाशी व्रत सिकाउनुहुन्छ भने दुनियाँको मनुष्य आत्माहरूले अनेकौं प्रकारको व्रतहरू सिकाउने गर्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा एक बाबाको मतमा चलेर सदा सन्तुष्ट रहेर सन्तोषी देवी बन्नु छ। यहाँ कुनै पनि आशा राख्नु छैन। बाबाबाट सबै प्राप्ति गरेर पदमपति बन्नु छ। बाबा धारणा 1 मा आज बताउँदै हुनुहुन्छ कि एक बाबाको सत्य मतमा चलेर सदा सन्तुष्ट रहेर सन्तोषी देवी बन्नु छ, देवता बन्नु छ। यहाँ कुनै पनि आशा राख्नु छैन। बाबाबाट सबै कुरा प्राप्त गरेर भरपूर भएर पदमपति बन्नु छ। धारणा 2 मा सबैभन्दा धेरै फोहोरी बनाउने चलचित्र हो।
तिमीलाई चलचित्र हेर्न मनाइ छ, तिमी बहादुर छौ भने हद र बेहदको चलचित्रको रहस्य बुझेर अरूलाई पनि बुझाऊ, सेवा गर। बाबा धारणा 2 मा हामीलाई बताउनुहुन्छ कि सबैभन्दा फोहोरी बनाउने अहिले दुनियाँमा चलचित्र नै हो। चलचित्रद्वारा नै हरेक मनुष्य आत्मा विकारी बनिरहेका छन्। तर बाबा हामी बच्चाहरूलाई त्यो सावधानी दिलाउनुहुन्छ कि हामी बच्चाहरूले भने यो चलचित्र हेर्नु छैन। यसको लागि बाबा हामीलाई मनाही गर्नुहुन्छ। यदि बहादुर छौँ भने बाबा बताउनुहुन्छ हद र बेहदको चलचित्रको रहस्य अन्य आत्माहरूलाई पनि बुझाएर सेवा गर्न भने अवश्य सक्छौँ। वरदान बाबा हामीलाई दिनुहुन्छ, फुल स्टपको स्थितिद्वारा प्रकृतिको हलचललाई रोक्ने प्रकृतिपति भव। फुल स्टपको स्थितिद्वारा प्रकृतिको हलचललाई रोक्ने प्रकृतिपति भव। वरदानको विस्तारमा वर्तमान समय हलचल बढ्ने समय हो। अन्तिम परीक्षामा एकातर्फ प्रकृतिको, अर्कोतर्फ पाँच विकारहरूको विकराल रूप हुन्छ। तमोगुणी आत्माहरूको आक्रमण अनि पुरानो संस्कार सबैले अन्तिम समयमा आफ्नो चान्स लिन्छन्। त्यस्तो समयमा समेट्ने शक्तिद्वारा भर्खरै साकारी, भर्खरै आकारी र भर्खरै निराकारी स्थितिमा स्थित हुने अभ्यास हुनुपर्छ। देखेर पनि नदेख्ने, सुनेर पनि नसुन्ने। जब यस्तो फुल स्टपको स्थिति हुन्छ अनि मात्रै प्रकृतिपति बनेर प्रकृतिको हलचललाई रोक्न सक्छौ। बाबा हामीलाई वरदानमा आज भन्दै हुनुहुन्छ कि अहिलेको समय, वर्तमान समय भनेको हलचल बढ्ने समय हो, जहाँ चारैतर्फ अनेक प्रकारको हलचल बढी नै राखेको छ भने यसरी बाबा भन्नुहुन्छ हामी बच्चाहरूको लागि अन्तिम परीक्षाको रूपमा एकातर्फ प्रकृतिबाट अर्कोतर्फ पाँच विकारहरूको विकराल रूप देख्नमा आउँछ। साथै तमोगुणी आत्माहरूको पनि आक्रमण अनि आफ्नै स्वयंको पुरानो संस्कारको पनि परीक्षा हाम्रो अगाडि आउँछ। तर त्यस समयमा समेट्ने शक्तिको आधारद्वारा भर्खरै निराकारी स्थिति, भर्खरै साकार स्थिति र साथै आकारी स्थिति, समय अनुसार आफ्नो स्थितिलाई बदल्न सक्नु, त्यो कला जब हामीमा हुन्छ, त्यो अभ्यास जब अहिले हामीले पक्का बनाउँछौँ भने देखेर पनि नदेख्ने, सुनेर पनि नसुन्ने यस्तो स्थिति जब हामीले बनाउँछौँ भने नै हामीले अन्त्य समयमा पनि त्यो फुल स्टपको स्थितिद्वारा प्रकृतिपति बनेर प्रकृतिको हलचलहरूलाई रोक्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, निर्विघ्न राज्य अधिकारी बन्नको लागि निर्विघ्न सेवाधारी बन। निर्विघ्न राज्य अधिकारी बन्नको लागि निर्विघ्न सेवाधारी बन। जो अहिलेको समयमा निर्विघ्न स्थितिमा रहेर सच्चा रूपमा सेवाधारी छ, कुनै पनि विघ्न आउँदैन उसले सेवा गर्ने क्रममा भने अवश्य ऊ आत्मा नै भोलिको दिनमा निर्विघ्न स्वराज्य अधिकारी, सो विश्व राज्य अधिकारी बन्न सक्छ। ओम शान्ति।